नेपालको इतिहास सम्बन्धी एमसीक्यू को प्रथम भिडियोमा स्वागत छ। अब लागौँ प्रश्न उत्तरतर्फ। नेपालका पर्वत श्रृङ्खला र उपत्यकाहरू करिब कति वर्ष अघि बनेको मानिन्छ? क 50 करोड वर्ष, ख 15 करोड वर्ष, ग 12 करोड वर्ष र घ 22 करोड वर्ष। र यसको सही जवाफ हो ग 12 करोड वर्ष। ग 12 करोड वर्ष। नेपालको कुन क्षेत्रमा रामापिथेकस मानवको अवशेष पाइएको थियो? क बुटोल क्षेत्र, ख धनगढी क्षेत्र, ग जनकपुर क्षेत्र, घ विराटनगर क्षेत्र। र यसको सही जवाफ हो क बुटोल क्षेत्र। क बुटोल क्षेत्र। नेपालमा कति वर्ष अघिबाटै मानवको बसोबास सुरु भइसकेको तथ्यबाट स्पष्ट भएको छ? क 0.75 करोड वर्ष, ख 0.2 करोड वर्ष, ग 0.5 करोड वर्ष, घ 1 करोड वर्ष। र यसको सही जवाफ हो ख 1 करोड वर्ष। ख 1 करोड वर्ष। कुन मानवको अवशेषले 1 करोड वर्षभन्दा अघि नै नेपालमा मानवको बसोबास भइसकेको प्रमाणित गर्दछ? क पशुनायन, ख हिडम्बिनी, ग रामापिथेकस, घ हिमालिसन। ग रामापिथेकस। ग रामापिथेकस। नेपाल नामको पहिलो उल्लेख केमा गरिएको पाइन्छ? क ललाटवाणी, ख आयन पुस्तक, ग भयोनन सङ्ग्रह, घ अथर्व परिशिष्ट। र यसको सही जवाफ हो घ अथर्व परिशिष्ट। घ अथर्व परिशिष्ट। अथर्व परिशिष्टले समय यकिन गर्न नसके तापनि कति ईसापूर्व बीचमा नेपालको निर्माण भएको मानिन्छ? क 300 देखि 400 ईसापूर्व, ख 500 देखि 500 ईसापूर्व, ग 500 देखि 600 ईसापूर्व, घ 600 देखि 700 ईसापूर्व। र यसको सही जवाफ हो ग 500 देखि 600 ईसापूर्व। ग 500 देखि 600 ईसापूर्व। अथर्व परिशिष्टमा नेपाललाई कुन कुन देशहरूसँगै राखी चर्चा गरिएको छ? क कामरु, ख विदेह, ग उदुम्बर, घ माथिका सबै। र यसको सही जवाफ हो घ माथिका सबै। घ माथिका सबै। अथर्व परिशिष्टमा नेपाललाई कुन कुन देशहरूसँगै राखी चर्चा गरिएको छ? क अवन्ती, ख कैकय, ग उदम्बर, घ माथिका सबै। र यसको सही जवाफ हो घ माथिका सबै। घ माथिका सबै। देहायका मध्येको कुन बौद्ध ग्रन्थमा नेपालबारे चर्चा गरिएको छ? क अनुनयन, ख मूल सर्वाइस्तो, ग परिहस्तम, घ जीवयानी। र यसको सही जवाफ हो ख मूल सर्वाइस्तो। ख मूल सर्वाइस्तो। देहायका मध्येको कुन बौद्ध ग्रन्थमा नेपालबारे चर्चा गरिएको छ? क अनुनयन, ख परिहस्तम, ग जीवयानी, घ विनय सङ्ग्रह। र यसको सही जवाफ हो घ विनय सङ्ग्रह। घ विनय सङ्ग्रह। महाभारतको वन पर्वमा नेपाललाई के को रूपमा वर्णन गरिएको छ? क अञ्चल, ख देश, ग विषय, घ वर्ष। र यसको सही जवाफ हो ग विषय, ग विषय अर्थात् जिल्ला। कुन अर्थशास्त्रमा नेपालको सम्बन्धमा वर्णन गरिएको छ? क स्मिथको अर्थशास्त्र, ख कौटिल्यको अर्थशास्त्र, ग मार्शलको अर्थशास्त्र, घ रबिन्सको अर्थशास्त्र। र यसको सही जवाफ हो ख कौटिल्यको अर्थशास्त्र, ख कौटिल्यको अर्थशास्त्र। कुन भारतीय गुप्त सम्राटले इलाहाबाद अभिलेखमा नेपालको उल्लेख छिमेक राज्यको रूपमा गरेका छन्? क शिवगुप्त, ख हंसगुप्त, ग समुद्रगुप्त, घ प्रकाशगुप्त। र यसको सही जवाफ हो ग समुद्रगुप्त, ग समुद्रगुप्त। नेपालका शिलालेखहरूमा पहिलो पटक नेपाल शब्दको उल्लेख कुन अभिलेखमा भएको पाइन्छ? क अछाम अभिलेख, ख पाल्पा अभिलेख, ग पाटन अभिलेख, घ टिस्टुङ अभिलेख। र यसको सही जवाफ हो घ टिस्टुङ अभिलेख, घ टिस्टुङ अभिलेख। यो थियो नेपालको इतिहास सम्बन्धी एमसिक्यूको प्रथम भिडियो। अर्को भिडियोमा भेट हुने नै छ। हस्त नमस्ते।